चारवटा तपाईँले हेरेर गर्नुपर्छ। जस्तो यो मुस्ताङको केसमा चाहिँ एकदम धेरै हावा चल्छ होइन, त्यो कारणले गर्दाखेरि यस्तो ठाउँमा चाहिँ हामीले चारवटा कम्तीमा पनि चारवटा चाहिँ हामीले हाल्नुपर्छ भनेर भन्छौँ। र तपाईँको अरू ठाउँमा चाहिँ कम्तीमा पनि तिनवटा चाहिँ हाल्नु पऱ्यो। यसले चाहिँ यस्तो खालको चाहिँ यो फ्रुटिङ भएको ब्रान्चहरूलाई धान्नको लागि सहयोग गर्छ। जस्तो हामीले यसमा हेर्दाखेरि यो त पहिला त लुलो थियो, यो हामीले हेर्नुहोस् 4 वर्ष अगाडि गाडेको यो के अरे यो निगाला होइन, भनेपछि 4 वर्षसम्म त यो त एकदम स्ट्रङ भइसक्यो नि त होइन। अब तपाईँले अब यसलाई फर्दर अरू निगालाहरू चाहिँ गाडिराख्नु परेन, तल यसलाई स्ट्रेन्थ दिनको लागि हामीले यी हाँगाहरूलाई प्रत्येक वर्ष बाँधेर गर्नुपर्छ। र तपाईँले सुरुको 5 वर्ष जस्तो चाहिँ यसलाई मजाले ट्रेनिङ गर्नुभयो, प्रुनिङ गर्नुभयो भने अबको वर्षमा चाहिँ यसलाई चाहिँ तपाईँले त्यति धेरै ट्रेनिङ प्रुनिङ गरिराख्नु पर्दैन, एकदम कम मात्रामा ट्रेनिङ गर्ने अनि प्रुनिङ त गर्नै पर्छ। यी यस्तो खालको हाँगाहरू आएको छ नि, यस्ता खालको हाँगाहरूलाई चाहिँ हामीले टाइमली हटाउनु पर्यो होइन। जस्तो अब तपाईँको यो हामीले पहिला गर्दाखेरि यसरी यसलाई यसरी झुकाएर गरियो नि त, यसरी झुकाएर गरिसके पछाडि यसले एक प्रकारको सेफ दिइसक्यो। मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई, सकेसम्म चाहिँ यो ग्राउन्ड लेभलदेखि चाहिँ यो पर्पेन्डिकुलर हुने गरेर ठ्याक्कै समानान्तर हुने गरेर चाहिँ हामीले हाँगाहरूलाई नुगाउनुपर्छ। यसरी नुगाउँदा चाहिँ प्रशस्त मात्रामा यसरी फल्ने बडहरू आउँछ होइन। यसलाई चाहिँ स्पर भन्छ है, यो फल्ने फल फल्ने कोपिला, फुल लाग्ने कोपिलाहरू हो। यस्तो खालको कोपिलाहरू चाहिँ प्रशस्त मात्रामा आउँछ। र यो कोपिलाहरूमा कति राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यहाँ आयो भनेर सबै राखिदिने त त्यो नराख्ने होइन, तपाईँले एकदम हेरेर राख्नु पऱ्यो। जस्तो यस्तो खालको हाँगा छ भने यतिको हाँगाले कतिवटा फल धान्न सक्छ हेर्नुहोस् त। यो त सानो हाँगा छ नि त, सानो हाँगा भयो भने यसले दुईवटा चारवटा फल धान्न सक्दैन भने तपाईँले एउटा फल यहाँ राख्न सक्नुभयो, यसलाई एउटा यहाँ राख्नुभयो, एउटा यहाँ चाहिँ राख्न सक्नुभयो, तिनवटा जस्तो फल राख्नुभयो भने चाहिँ यसले चाहिँ आफसे आफ धान्छ होइन। र अब यस्तो ठुलो हुँदै गयो भने चाहिँ मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, जस्तो डच कटिङ गरेर नयाँ हाँगाहरू ल्याउनु पऱ्यो। जस्तो हामीले यो चाहिँ डच कटिङ गरेको हेर्नुहोस् त, यो डच कटिङ गऱ्यो, यहाँबाट यो नयाँ हाँगा आयो। अब यो फ्रुटिङ ब्रान्चहरूमा चाहिँ डेभलप भयो। अब यसबाट धेरै हाँगा राख्ने भने यी हाँगाहरूलाई चाहिँ हटाइदिँदा पनि भयो, अथवा तपाईँले अब यहाँ बाक्लो भयो भने तपाईँले अहिलेकै वर्षमा चाहिँ यो माथिल्लो हाँगालाई पनि हटाइदिन सक्नुहुन्छ। यी मध्येमा चाहिँ सबभन्दा बेस्ट हाँगा कुन छ भनेर हामीले यो हाँगालाई राख्ने। अब यसलाई चाहिँ तपाईँको धागोले चाहिँ सर्लक्क यसलाई चाहिँ बाँध्नुपर्छ। कसरी बाँध्ने धागोले भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँला। र यो हाँगालाई पनि तपाईँको यसलाई पनि हटाइदिँदाखेरि केही फरक पर्दैन है। यो एउटै ठाउँमा दुईवटा हाँगा राख्नु पर्दैन। यसरी हामीले जिरो यहीँ काटियो भने चाहिँ यस्तो खालको हाँगालाई चाहिँ हटाउने। र अब यी हाँगाहरू प्रशस्त मात्रामा छन्, हेर्नु त, यो ठुल्ठुला हाँगाहरू छन् नि, ठुला हाँगा भयो भने के हुन्छ भन्दा तल जति खाद्य तत्त्व हाल्यो त्यो चाहिँ सर्लक्क माथि गएर यो यसबाट अरू हाँगाहरू विकास गर्नुपर्नेमा यस्तो हाँगाहरूमा चाहिँ नयाँ हाँगा निकाल्ने। यो पनि डच कट गरेको 3 वर्ष अगाडि मात्रै डच कट गरेको। हामीले हरेक 3-4 वर्षमा चाहिँ यसरी रिन्युअल सिस्टममा गएर यी नयाँ हाँगाहरू निकालेर गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि जस्तो तपाईँको अब यस्तो छ नि, यो खाली ठाउँ आएको छ नि, खाली ठाउँ आयो भने चाहिँ यस्तो ठाउँबाट चाहिँ तपाईँले नोचिङ गरेर नयाँ हाँगा निकाल्ने काम गर्नुपर्छ कि। यस्तो ठाउँ त यो त खाली भयो, यो पनि हामीले नोचिङ गरेको 2 वर्ष अगाडि नोचिङ गरेको हाँगा यस्तो मजाले आयो हेर्नुहोस् त होइन। मजाले आयो भनेपछि अब तपाईँले यहाँ पनि यसरी आँखा हेर्नुहोस्, आँखा हेर्दाखेरि यहाँ अन्धा आँखा हुन्छ नि, यो पलाउन नसकेको त्यस्तो अन्धा आँखाहरू भएको ठाउँ हेर्नुभयो भने त्यस्तो ठाउँमा चाहिँ हामीले नोचिङ गरिदिने। जस्तै उदाहरणको लागि यहाँ अन्धा हाँगा छ एउटा होइन, बड छ, यहाँ चाहिँ तपाईँले नोचिङ गरेर यतापट्टि ल्याउन सक्नुहुन्छ। यो पोर्सनमा चाहिँ यहाँ बड नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ सकिँदैन। फेरि यहाँ हेर्नुहोस्, यहाँ कुनै पनि आँखा छैन नि त होइन। यस्तो आँखा नभएको ठाउँमा चाहिँ सकिँदैन, गाह्रो हुन्छ भने यस्तो आँखा भएको ठाउँमा चाहिँ हामीले नोचिङ गर्न सकिन्छ। नोचिङ गर्दा कहिले गर्ने?
यसलाई बाँध्नु पर्छ सर, आँखा भएको यो आँखा।
यो चाहिँ आँखा हो है। अब तर यो आँखालाई चाहिँ अब हामीले यहाँ राखिराख्नु त्यति धेरै उचित हुँदैन, किनभने यहीँ पनि यहीँ हाँगा छ होइन, त्यही भएर हामीले यस्तो ठाउँमा चाहिँ राख्नु भएन।
खाली भएको ठाउँमा।
र योभन्दा तलका हाँगाहरू चाहिँ सबै काटेर हटाइदिने हो। यो पहिलो हुन्छ नि, यो चाहिँ लगभग तपाईँको 2 फिट जस्तो 60 सेन्टिमिटर जस्तोमा राख्ने हो। यो अलिकति माथिपट्टि छ, तर यो 60 सेन्टिमिटर जस्तोमा राख्यो भने चाहिँ तपाईँले त्यहाँभन्दा माथिका ब्रान्चहरूलाई चाहिँ राख्नु पऱ्यो होइन। त्यस्तो ब्रान्चहरूलाई चाहिँ राखेर गर्नु पऱ्यो। र नोचिङ गर्दाखेरि चाहिँ तपाईँको यो ठ्याक्क कहिलेतिर गर्ने भन्दाखेरि तपाईँको यो भन्दा जस्तो 2 हप्तादेखि भनेको जस्तो यहाँको केसमा हेर्ने हो भने यो वैशाखको पहिलो हप्तामा यहाँ फुल फुल्छ त्यो मजाले। अहिले आइरहेका भेराइटीहरू फरक भयो भने चाहिँ कुनै कुनैमा फरक हुनसक्छ, नत्र भने तपाईँको प्रायः जस्तो वैशाखको फर्स्ट विकमा गर्छ भने हामी चैतको 15सम्ममा चाहिँ हामीले यहाँ नोचिङ गरिसक्छौँ कि यहाँ चैतको 15मा गऱ्यो भने प्रशस्त मात्रामा, मैले भने नि त यो पनि नोचिङ गरेर आएको हाँगा हो होइन। यस्ता खालको हाँगाहरू प्रशस्त देखिन्छ। तपाईँले यताबाट अहिले हामी सबै हेरौँला होइन, हेर्दाखेरि चाहिँ तपाईँको त्यो हाँगाहरू कसरी आयो भनेर हामी हेर्न सकिन्छ। यसैमा अलिकति एउटा कुनै नोचिङ गर्ने ब्रान्चलाई चाहिँ तपाईँले देख्नुहुन्छ।
अगाडि
यो पनि नोचिङ गरेको हेर्नुहोस्, 2 वर्ष अगाडि नोचिङ गरेर हामीले यहाँ हेर्नुहोस् त, यहाँ काटेको देख्नुभयो नि, यो काटेर चाहिँ हामीले निकालेको यो हाँगा हो। हेर्नुहोस् अहिले कस्तो राम्रो फ्रुटिङको लागि आइसकेको छ। अब यसलाई चाहिँ हामीले अझै अझै अलिकति नुहाउँछौँ, यसरी नुकाएर चाहिँ हामी यहाँ गर्छौँ। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि पनि तपाईँको यो प्रशस्त ठाउँ छ नि त, तर आएको छैन भनेपछि तपाईँले यस्तो ठाउँमा चाहिँ फुटालिदिने। यसलाई चाहिँ अलिकति मजाले आउनको लागि बनाउनको लागि जस्तै
हो त्यहीँनिर
यो ठाउँलाई हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले यसको माथिपट्टि सर्लक्क काटिदियो, अनि यसको तलपट्टि पनि अलिकति काट्यो होइन,
दुई ठाउँ हाल्नुपर्छ
दुई ठाउँमा काटेर अनि यो बोक्रालाई चाहिँ यसरी निकाल्ने हो कि। हेर्नुहोस् त, यसरी निकाल्दाखेरि यो तलपट्टिको यसरी आएको छ नि, हेर्नु त, हेर्नु यसरी निस्किनु पऱ्यो।
हजुर।
यो चाहिँ ठ्याक्कै बर्डको अगाडि माथिपट्टि हुनु पऱ्यो कि। यति भयो भने चाहिँ तपाईँको यो माथिबाट यो अक्जिन भन्ने हर्मोन आउँछ, त्यो चाहिँ यहाँ रोकिन्छ र यहाँबाट चाहिँ अर्को हर्मोनले काम गर्नु पाउँछ होइन, र यहाँबाट चाहिँ बर्ड स्याटै निस्किन्छ। यो साइटोकाइनिन भन्ने हर्मोन आउँछ र त्यसले चाहिँ निकाल्छ है। यसरी यहाँबाट चाहिँ हाँगा फुटेर आउँछ अर्कोचोटि। र तपाईँले यो गर्ने समय मिलेन भने चाहिँ मिल्दैन, फेरि समय मिलेन भने त त्यसरी बोक्रा निस्किँदैन नि त। त्यो अघि मैले सट्ट निकालेको जसरी बोक्रा निस्किँदैन।
निस्किँदैन सर।
त्यही भएर यो पालुवा पलाउने बेलामा चाहिँ एकदम बेस्ट हुन्छ क्या। त्यतिखेर चाहिँ हामीले
जस्तै अब पात आउनु लागिसक्यो सर, लगभग लगभग यो पात आउनु लागिसक्यो, यो पात आउनु सुरु भयो भने फलाउने ठ्याक्कै फलाउने मितिमा गर्नुपर्छ भन्ने छैन।
यसलाई नोचिङ गर्नु हो। सुरु भयो भने गर्दाखेरि राम्रो।
जुन बिरुवाको पात आउनु लाग्यो, पात आएन भने छोडिदिने, नगर्ने। पात आउनु सुरु भयो भनेपछि फुल्नुभन्दा अगाडि एक हप्ता, 1 देखि 2 हप्ता अगाडि
2-3 हप्ता अगाडि चाहिँ तपाईँले फुल्नुभन्दा 2-3 हप्ता अगाडि गर्नुभयो भने एकदम बेस्ट, एकदम मजाले यसरी निस्किनु पऱ्यो कि यो तलपट्टिको।
2-3
तर तलपट्टिको जुन यो साह्रो भाग छ नि, त्यसलाई चाहिँ असर गर्नु भएन है।
त्यसलाई असर गर्नु
यो तलको साह्रो भागलाई नफाल्ने, तर यो जुन बाहिरको बोक्राहरू छ नि, यस्तो बोक्रालाई चाहिँ सट्ट फालिदिने, त्यो त्यसरी गर्नुपर्छ।
हजुर। भित्रको भाग देखिनु पर्यो, भित्र सेतो भाग, सेतो भाग, सेतो भाग देखिनु।
भित्रको भाग देखिनु पऱ्यो। यो सजिलोसँग गर्नको लागि तपाईँले त्यो हेक्जा ब्लेड हुन्छ नि, हेक्जा ब्लेडहरू चाहिँ युज गर्न सकिन्छ है। हेक्जा ब्लेड युज गर्ने, सही त्यसलाई डबल बनाएर, यस्तो मोटो छ भने डबल बनाएर सही सही गरिदिँदा नि भयो। अब सानो सानो छ भने भयो, लगभग लगभग भयो।
यो भयो भएको छैन होइन सर? भित्रको भाग देखियो,
भित्रको देखिएको छ है।
भित्र नदेखिए हुन्न क्या होइन?
भित्रको चाहिँ देखिनुपर्छ। लगभग यतिको भयो भने चाहिँ भइहाल्छ। हामीले फालिदिने। जस्तो माथि ठडिएको हाँगाहरू चाहिँ यिनीहरू चाहिँ धेरै पातहरू मात्रै आउँछ र त्यसले गर्दाखेरि हामीलाई त्यति उ हुँदैन।
हजुर।
यदि हामीले यसलाई फलाउने हो भने चाहिँ तपाईँले लगभग लगभग यो यहाँ रिङ छ नि, यो ठाउँमा काटिदियो भने यहाँबाट अर्कोचोटि यहाँ फ्रुटिङ ब्रान्च हाल्छ यसले होइन। यदि होइन यहाँ फलाउनु तपाईँलाई जरुरी छैन भने चाहिँ तपाईँले यहाँ चाहिँ जिरो कट गरिदिने हो। यसरी जिरो कट गरेर फालिदियो, यहाँ चाहिँ तपाईँलाई ऊ हुँदैन होइन। अब यसरी आएकोलाई चाहिँ सकेसम्म चाहिँ तपाईँले माथि आएका हाँगाहरू ऊ नगर्ने। जस्तै उदाहरणको लागि तपाईँको यो बोटमा आउनुहोस् त, यहाँ आउँदाखेरि प्रशस्त मात्रामा यस्तो माथि आएका हाँगाहरू छन्, तर यो चाहिँ डच कट गरेर निस्केको हाँगा हो। यसलाई चाहिँ हामीले फ्रुटिङ ब्रान्चको रूपमा डेभलप गर्छौँ। र यो त एकदम लामो भयो नि त, हेर्नु त, एक वर्षमा बढेको हाँगा हो। हेर्नुहोस् यसलाई मल कति पुगेको छ भन्ने कुरा तपाईँले यो हाँगाको वृद्धिबाटै थाहा पाउनुहुन्छ क्या होइन। अब यसलाई धेरै राख्ने होइन, तपाईँको लगभग लगभग यतिको भयो भने तपाईँले यहाँ चाहिँ यसरी काटिदिने र यसलाई चाहिँ यसरी ल्याएर बाँधिदिने होइन।
यो नबानेको खण्डमा पुरै उसको पातमा जान्छ होइन सर?
त्यो पुरै पातमा जान्छ, नमानेको खण्डमा पातमा जान्छ। र यसमा पनि दुईवटा आयो भने तपाईँले यस्तो दुईवटालाई चाहिँ फाल्नु पर्यो। अब यसलाई पनि यो डच कट गरेर निकाले हो नि त, यसलाई पनि तपाईँको लगभग लगभग यो लेभलमा बेन्डिङ गर्ने, यहाँ चाहिँ तपाईँले काटिदिनु पर्यो। यो पोर्सनबाट चाहिँ तपाईँको यहाँ चाहिँ स्परहरू विकास हुन्छ। यसरी अब हामीले यसरी नुगाएर राखिदियो भने यो केही हुँदैन, तर सकेसम्म चाहिँ यस्तो तलबाट आएकोलाई हेर्ने।
बाहिरबाट निकाल्ने।
त्यही भएर मैले डच कट गर्ने बेलामा के भन्छु भन्दाखेरि तपाईँ यहाँ काट्नु पऱ्यो भने यहाँ तलको मुना हेर्नुहोस् क्या, तलको मुना हेर्नुभयो भने यहाँ यसलाई तेर्सो पारेर यसरी काटिदियो भने चाहिँ यो चाहिँ यहाँबाट आएको हाँगा चाहिँ सबभन्दा राम्रो हाँगा भएर आउँछ।
कैँचीलाई तेर्सो पारेर
जस्तै उदाहरणको लागि तपाईँको यहीँ पनि हेर्नुहोस्, यो डच कट गरेको यसको तलबाट आएको नि त, यो हाँगा चाहिँ एकदम राम्रो आउँछ कि, पर्फेक्ट हाँगा आउँछ यो चाहिँ। तर यसको यो माथिबाट आयो नि त, यो हाँगा चाहिँ अलिकति राम्रो आउँदैन। तैपनि अब यहाँ त अरू अप्सन छैन, यहाँ तलबाट पलाएन भने चाहिँ तपाईँले यसलाई नै नुगाएर तपाईँले फेरि यसलाई फ्रुटिङ ब्रान्चको रूपमा डेभलप गर्नु पऱ्यो। यो चाहिँ एकदम राम्रो आयो। यहाँ तिनवटा हाँगा छन् हेर्नुहोस्, यसलाई पनि काटेर फालिदिनु पऱ्यो, यसलाई पनि काटेर फालिदिनु पऱ्यो।
यो एउटा हाँगो मात्रै राख्ने हो कि यसलाई चाहिँ तपाईँले अब नुगाउनु पऱ्यो मजाले। यसरी नुगाएर चाहिँ तपाईँको यो चाहिँ बाँध्नु पऱ्यो, यो चाहिँ तारमा बाँध्ने है।
60 डिग्रीसम्म।
हजुर, त्यो के अरे ऊ त्यहाँ ऊ छ ल्याउ। नर्मल्ली हेर्दाखेरि 5वटा 6वटा लाग्छ।
छवटा अनिवार्य
अब तिनीहरूमा चाहिँ तपाईँले सानोमा गुच्चा मात्रै हुने बेलामा एउटा त नेचुरल ड्रपै हुन्छ हेर्नुहोस्, त्यो नेचुरल ड्रप हुने बेलामा प्रब्लम भएन होइन, तपाईँको आफै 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 खसेर त्यो पोलिनेसन राम्रोसँग भएन भने आफै खसेर जान्छ।
तिनीहरू त आफै झरिहाल्छ, आफै झरिहाल्छ।
अनि अर्को चाहिँ तपाईँको जुन ड्रप भन्ने हुन्छ, यो जुन महिनामा ठ्याक्कै असारतिर जेठ असारतिर चाहिँ तपाईँको त्यतिखेर झर्छ होइन।
हजुर, जेठ असार
त्यतिखेर झरेर पनि तपाईँको जुन बाँकी रहन्छ नि, अब त्यसरी झरेर पनि तपाईँको यहाँ 5वटा लागेकोमा 4वटा बाँकी रह्यो भने तपाईँले 3टा फालिदिने, एउटा राख्ने होइन।
एउटा
अथवा तपाईँलाई त्यति स्योर छैन, तपाईँ ढुक्क हुनुहुन्न भने पनि 4वटामा 2टा फाल्ने, 2टा राख्ने।
दुईवटा
र तपाईँले अर्को टेनिस साइजको जतिखेर फलको विकास एकदम राम्रो हुन्छ नि त्यतिखेर चाहिँ सट्टै एउटा फालिदिने एउटा राखिदिने गऱ्यो भने एकदम क्वालिटीको फल फल्छ होइन। र अर्को वर्ष पनि फेरि एकदम राम्रो फल लाग्छ हेर्नुहोस्। त्यसरी फालेन र जति आछ त्यति राखिदियो भने तपाईँको अल्टरनेट बियरिङ
यो पनि होला त सर, तपाईँको हामीले त्यही गुच्चै भएको बेला ती 1 वर्ष काट्ने, 2 वर्ष काट्ने, 3 वर्षपछि त यो राम्रो छ यो नराम्रो छ भन्ने कुरो त्यतिखेर पनि अनुभव हुन्छ नि। 3 वर्षपछि पनि अनुभव गर्न सकेन त कृषकै भएन नि त।
मजाले हुन्छ।
म त्यो पनि भन्छु कि सर,
मजाले सक्छ। हो हुन्छ।
रोग किराको अनुमान नगर्ला त्यो
रहिरहेको कारणले गर्दाखेरि यो जरामा धेरै पानी पर्यो, धेरै चिसान रहिराख्यो भने त त्यस्तो केसमा चाहिँ के हुन्छ, जरा कुहिने रोग बढी लाग्छ नि त।
लाग्छ
अनि बोट चाहिँ ठुल्ठुलो 4-5 वर्षको बोटहरू ठाडै ठाडै सुकेर गइरहेको। यो किन यस्तो भयो भन्दाखेरि तपाईँको त्यो मल्चिङ नगरेको ठाउँमा चाहिँ त्यस्तो खालको फेरि समस्या कम भएको अथवा नभएको, र मल्चिङ गरेको ठाउँमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्नु, सिँचाइ गरेर त्यो मोइस्चर व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यसरी क्षति भएको पनि देखियो।
नभएको।
त्यही भएर अब हाम्रो कन्टेक्स्टमा हामीले अहिले गर्न सक्ने भनेको मजाले त्यो के अरे बरु यो घाँसपातहरूलाई उ गरेर त्यस्तो खालको छापो हाल्ने भने चाहिँ त्यो आफै कुहिएर पनि जान्छ। यो त गजबको मल हुन्छ नि त होइन।
गजबको एकदम राम्रो मल हो यो त।
अनि तपाईँको के अरे माटोमा पनि मिल्छ र तपाईँको अरू वातावरणलाई पनि असर गर्दैन।